यहाँहरू सबैजनालाई ख्रिस्ट येशूको नाउँमा जय मसीह, अभिवादन। परमेश्वरको पवित्र र प्रियजनहरूलाई परमेश्वरको मण्डली जीवित हुन्छ अनि त्यो जीवित मण्डली चाहिँ बाइबलले भन्छ तिमीहरू नै हौ। प्रियहरू, चर्च अथवा मण्डली भनेको परमेश्वरलाई पुज्ने, आत्मिकी रूपमा परिपक्वता हुँदै बढ्दै वृद्धि हुँदै जाने, ख्रिस्टको नाउँमा भेला भएर सङ्गति गर्ने र त्यो चाहिँ एउटा जीवित समुदाय हो प्रियहरू। अनि त्यो समुदाय चाहिँ तपाईँ र म नै हौँ। अनि त्यो जीवित समुदायको, त्यो चर्चको कामहरू के हो त? छोटो कामको बारेमा पनि हामी सुनौँ। त्यो काम के हो त भन्दा त्यो काम चाहिँ सबैले देख्ने काम हो। त्यो काम देखिन्छ। त्यो भनेको निरन्तर साप्ताहिक आराधनामा सेवा सङ्गति गर्नु, निरन्तर घरमा घरेलु सङ्गतिहरू गर्नु, डाँडाको प्रार्थना गर्नु, उपवास बस्नु, निरन्तर सेवा सङ्गतिमा सिक्दै हुर्कँदै बढ्दै र वृद्धि हुँदै जानु, सुसमाचार प्रचारको कार्यमा निरन्तर लागि पर्नु, किनकि सुसमाचार प्रचार बिना परमेश्वरको मण्डली हामी स्थापना गर्न सक्दैनौँ, परमेश्वरको राज्य हामी पुरा गर्न सक्दैनौँ। त्यो महान आज्ञालाई पुरा गर्नको निम्ति हामीले गर्नुपर्ने सबैभन्दा ठुलो काम चाहिँ प्रियहरू सुसमाचार नै हो प्रियहरू। अनि बाइबल अध्ययन गर्नु, सङ्गतिमा हामीले समय कसरी हुन्छ त्यो समय निकाल्नु, त्यति मात्रै होइन, परमेश्वरलाई दिनु, परमेश्वरलाई दिनु, परमेश्वरलाई पहिलो फल दिनु, परमेश्वरलाई बुठीदानहरू दिनु, मण्डलीमा ल्याउनु, अनि समाज सेवाको काम पनि गर्नु। जाडो महिनामा हामीले कति ठाउँमा ब्ल्याङ्केटहरू बाँड्छौँ, अनि तराईमा मच्छरहरू लाग्ने बेलामा झुलहरू बाँड्छौँ। त्यो नर्मली साधारण हामीले समाजमा गर्ने सेवाहरू हो। दिन दुखीलाई, आपतमा परेकालाई, जोखिममा परेकालाई, सहायताको आवश्यकता भएका व्यक्तिहरूलाई हेरेर सहायता गर्नु, यो चाहिँ परमेश्वर अथवा परमेश्वरको जीवित मण्डलीको चर्चको यो चाहिँ क्रियाकलापहरू हो, कामहरू हो प्रियहरू। अनि अर्को पनि एउटा काम छ, त्यो काम भनेको चाहिँ परमेश्वरको भागमा परेको के होला? के होला त्यो परमेश्वरको भागमा परेको? भन्नुहोस् न हजुरले प्रियहरू। परमेश्वरको भागमा परेको त्यो चाहिँ दशांश हो। आज विश्वासीहरू, पास्टर्सहरू चुक्ने भनेको त्यही नै हो, पैसो, खराबीको जरा। परमेश्वरको भागमा परेको दशांश कहिले पनि नलुट्नु, परमेश्वरको भागमा परेको दशांश कहिले पनि व्यक्तिगत रूपमा खर्च नगर्नु, परमेश्वरको भागमा परेको दशांश दिनुलाई कन्जुसाई नगर्नु। त्यो चाहिँ जीवित मण्डलीको काम, कर्तव्य हो प्रियहरू। परमेश्वरको वचनले के भन्छ? म तपाईँलाई एउटा खण्ड पढेर म सुनाउँछु आज। यहाँनिर एउटा खण्ड मैले यहाँनिर पढेँ, हितोपदेशको पुस्तक 3 अध्याय, 3 अध्यायको 9 र 10 मा परमेश्वरको वचनले यसरी भन्नुहुन्छ, वचनले हामीलाई आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरो ढुकुटीहरू पोखुन्जेली भरिन्छन् र तेरो भाँडाहरू नयाँ मदले चुलिएर पोखिन्छन्। आमेन। परमेश्वरको वचन पढाइ अनि यो सुनाइमा परमेश्वरले हामीलाई आशीर्वाद दिउन्। प्रियहरू, हामी बाइबल पढ्छौँ, बुझ्छौँ, तर पनि व्यावहारिक रूपमा हामी उतार्दैनौँ कि उतार्दैनौँ। अनि हामी धेरैचोटि अप्ठ्यारोमा पर्छौँ, गाह्रोमा पर्छौँ, हामी परीक्षामा पर्छौँ र विशेष गरिकन हामी चुक्ने भनेकै दशांशमै हो। किन दिनु पर्यो र? मण्डली संसारमा छ, मण्डली चलाउनका लागि, चर्च चलाउनका लागि आर्थिकीको आवश्यकता पर्छ र उहाँले सबै माग्नु भएको छैन। बाइबलले सबै मागेको होइन, फादर विक्रमले मागेको होइन प्रियहरू। यो त बाइबलले मागेको, परमेश्वरको वचनले हामीलाई सिकाएको कुरा हो। र परमेश्वरलाई हामी जुन नापले दिन्छौँ नि प्रियहरू, पाउने बेलामा हामी त्यही नापले पाउँछौँ।
त्यसै कारणले गर्दा हजुर प्रियहरूसँग म एकदमै निवेदन गर्न चाहन्छु, परमेश्वरको डरमा, परमेश्वरको भयमा उहाँको आज्ञा अनुसार हामी चल्छौँ भने परमेश्वरको वचन व्यवस्थाको पुस्तक 28 अध्यायले भन्छ, मेरो आज्ञा पालन गर्ने, मेरो वचन मान्ने, मेरो कुरा सुन्ने, ममा पुरा भरोसा गर्ने र बाइबलको आज्ञाहरूलाई मान्ने व्यक्तिलाई चाहिँ म पुच्छर होइन शिर बनाउँछु, त्यसलाई म फेदमा होइन टुप्पामा राख्छु। प्रियहरू, परमेश्वरले तपाईँ र मलाई फेदमा होइन टुप्पामा राख्न चाहनुहुन्छ, पुच्छर होइन शिर बनाउन चाहनुहुन्छ। तर पनि हाम्रो धेरै कर्तव्यहरूमा हामी चुकिराखेका हुन्छौँ। यदि तपाईँ यी कुराहरूमा चुक्नु भएको छ भने फर्कनुहोस्, पश्चाताप गर्नुहोस्, भन्नुहोस्, हे प्रभु यीशु ख्रीष्ट परमेश्वरको पुत्र, कृपा गरी म पापीमाथि दया गर्नुहोस्। उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। प्रियहरू, परमेश्वर तपाईँ र म प्रति एकदमै करुणामय हुनुहुन्छ। उहाँले हामीलाई आशिष दिनुहुन्छ। आजको यो सन्देशले तपाईँ र मेरो जीवनमा एउटा नयाँ ऊर्जा थपोस् र हामी आशिषित बन्न सकौँ। सबैलाई जय मसीह छ।